बङ्गलादेश चाहिँ हामी आफ्नो क्षेत्रमा प्रवेश चाहिँ निषेध गर्न चाहिँ बाध्य हुनेछौँ।
हरूबाट के कस्ता आश्वासनहरू पाउनु भएछ, के कस्ता कामहरू अहिले भइरहेको छ?
अहिलेसम्म त फोटो खिचाउने काम मात्रै गरेछ जति पनि नेताहरू छन् हैन। हाम्रो
नदीको पुल निर्माणका लागि यहाँ सङ्घर्ष चलिरहेको छ, तर यहाँ कमला नदीको पुल निर्माण सञ्चालनमा आउनुभन्दा अगाडि नै भाँसिसकेको अवस्था थियो र आज
माग पुरा भएन भने म लगायत 6 जना आमरण अनसन गर्ने घोषणा गरेको छु र यही या त कमला पुल लिएर हामी फर्कने हो या त कमलामै हामी 6 जना साथीभाइ जाने हो।
गरेर यो पुल चल्नेवाला छैन। यदि कसैले गरेछ भने यो जनतासँग बेमानी गर्दैछ। त्यही भएर हाम्रो माग, अहिलेको माग छ नयाँ पुल निर्माण।
काम गर्दैछ। अहिले हामीलाई जनतालाई यो कच्ची पुल, यसलाई कच्ची पुल हामी भन्छौँ। हामीलाई यिनीहरूले कमिसन खाएर यो कच्ची पुल बनाइदिएको हो, ललिपप जस्तो।
नमस्कार, मेरो नाम लक्ष्मी कुमारी झा हो। म राजर्षि जनक विश्वविद्यालयमा बीएससी सीएसआईटी सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी छु। हाम्रो यो युनिभर्सिटी फुली गभर्मेन्ट युनिभर्सिटी हो र यहाँ स्कलरसिपको पनि राम्रो व्यवस्था छ। हाम्रो यहाँ कम्प्युटर ल्याबका साथसाथै लाइब्रेरीको पनि व्यवस्था छ। यहाँ एकदमै क्वालिफाइड एक्सपिरियन्स टिचरहरूको साथ र सहयोगमा हामीले राम्रो पढ्ने वातावरण पाएका छौँ। I am feeling very glad to study in this university and get opportunity to be a part of this university. Thank you.
हाम्रो यस क्याम्पसमा धेरै कोर्सहरू छ, जस्तै बिबिए, बिएलएलबी, बिसिए, बिएमएलटी, बिपिएच हैन, एमबिए जस्ता अझै झन् धेरै कोर्सहरू छन् र।
Today I am here to share about my experience that why I love my university. At first I want to tell you that our university provides top-notch facilities and resources, and I am really thankful to my university for providing such a solid foundation. And I also want to extend my heartfelt thanks to our Vice Chancellor Sir, Professor Dr. Amar Prasad Yadav. His dedication and vision really contributed to make our university best place to study.
यो युनिभर्सिटीले हामीलाई ब्याचलर स्टुडेन्टलाई पनि इन्टरनेसनल कन्फरेन्सहरूमा पनि अपर्च्युनिटी ग्रान्ट गरेको थियो। भर्खरै यो 20 आइएसडिआरएस भएको 2024को इन्टरनेसनल कन्फरेन्स काठमाडौँमा जुन भएको थियो, त्यसमा पनि पार्टिसिपेट हुनको लागि दुईजना स्टुडेन्टलाई पठाएको थियो। अनि सबै अपर्च्युनिटी इन्डस्ट्रियल भिजिटहरू पनि भइरहेछ एभ्री सेमेस्टरमा, अनि सबै राम्रै हो।
म यहाँ सबभन्दा ठुलो यहाँ प्राउड फिलिङ गर्न के सकिरहेको छौँ कि हामी आफ्नो घरबाट नजदिक भएर पढ्न सकिरहेछौँ, एकदम लो चिप रेटमा पढ्न चाहिँ, किनभने लो चिप रेट नभए पनि हामी एउटा छोरी छौँ, हामीले बाहिर जान दिन सक्नुहुन्थ्यो, तर एउटा नजदिक भएको कारणले हामी आफ्नो शिक्षाले अगाडि बढाउन सकिरहेछौँ।
Shape your future by getting admitted in this Rajarshi Janak University campus, which provides a huge level of facilities to the student, like tour facilities, practical facility and other lab facility and many more. सस्तो र गुणस्तर शिक्षाको एउटै नाम राजर्षि जनक विश्वविद्यालय, विश्वविद्यालय क्याम्पस जनकपुर धाम।
नमस्ते, नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ न्युज एवनको विशेष स्थलगत रिपोर्टमा। स्थलगत रिपोर्ट लिएर उपस्थित भइसकेको छु म कुमार पङ्कज। विगत लामो समयदेखि कमला नदीको पुल निर्माणका लागि यहाँ सङ्घर्ष चलिरहेको छ, तर यहाँ कमला नदीको पुल निर्माण सञ्चालनमा आउनुभन्दा अगाडि नै भाँसिसकेको अवस्था थियो र आज तपाईँहरूको बिचमा चाहिँ कमला नदीको पुल निर्माणका लागि सङ्घर्ष समितिहरूले मुख्यमन्त्री कार्यालयको अगाडि आएर आन्दोलनमा उत्रेका छन् र उहाँहरूले विभिन्न पम्पलेट लिएर हुलाकी सडक निर्माण सङ्घर्ष समितिले चाहिँ कमला नदी पुल निर्माणका लागि सङ्घर्षमा उत्रेका छन् र उहाँहरू सिरहाबाट लगायत विभिन्न ठाउँहरूबाट आएर यहाँ सङ्घर्षमा उत्रिरहेका छन् र तपाईँहरूले यो दृश्यमा हेर्न सक्नुहुन्छ उहाँहरूको सङ्घर्ष विगतको लामो समयदेखि उहाँहरूको सङ्घर्ष चलिरहेको छ र यो सन्दर्भमा तपाईँहरूको बिचमा हामी संक्षिप्तमा रिपोर्टिङ प्रस्तुत गरिरहेका छौँ र यो खासमा उहाँहरूको आन्दोलन।
विगत लामो समयदेखि उहाँहरूको सङ्घर्ष रहेको छ र यो सङ्घर्षको बिचमा नै हामी उहाँहरूसँग जान्ने र बुझ्ने प्रयासमा छौँ र उहाँहरूसँग जान्ने र बुझ्ने प्रयास गर्छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, विमलेश कुमार यादव।
कहाँबाट आउनुभएको छ?
म कमला नगरपालिकाबाट कमला पुलको लागि हामीहरूको धेरै गाह्रो भइरहेछ, त्यसैको लागि हामीहरू सङ्घर्ष गरेर पुरै आएको छ यतासम्म।
यो सङ्घर्ष समितिले विगत लामो समयदेखि सङ्घर्ष गर्दा पनि के कस्ता उपलब्धिहरू, आश्वासनहरू पाउनु भएको छ?
केही आश्वासन पाएको छैन अहिलेसम्म। मुख्यमन्त्री जानुभएछ त्यहाँ हेर्नको लागि कमला पुल, तर केही पनि भनेर नआएको। त्यही पनि इन्जिनियरको हामीहरू सोध्यो भने इन्जिनियर भने 4 वर्षसम्म त नि यो पुल बन्न सक्दैन भने, त्यही भएर हामीहरूको अब नयाँ पुल चाहियो।
नमस्ते, तपाईँको नाम?
नमस्ते नमस्ते, मेरो नाम इन्जिनियर दिनेश यादव।
अनि खासमा तपाईँहरूले लामो समयदेखि यो कमला पुल निर्माणका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। कमला पुल बन्नुभन्दा अगाडि नै भाँचिसकेको अवस्था छ। यो प्रदेश सरकार, सङ्घ सरकार लगायतका जुन सरकारहरूबाट के कस्ता आश्वासनहरू पाउनुभएछ, के कस्ता कामहरू अहिले भइरहेको छ?
अहिलेसम्म त फोटो खिचाउने काम मात्रै गरेछ जति पनि नेताहरू छन् हैन। हाम्रो यो आन्दोलन फेरि बेग्लै खालको आन्दोलन हो के। पहिला आन्दोलन थियो पुल निर्माण गर्नुपर्ने आन्दोलन थियो, बजेट विनियोजन भइसक्दा पुल निर्माण गर्नुपर्ने आन्दोलन थियो। त्यसपछि के भयो भन्दाखेरि पुल भाँचिसकेपछि पुल मर्मतको लागि आन्दोलन भयो। तर हामी प्राविधिकको नाताले हामी के भन्छौँ भने यो मर्मत गरेर यो पुल चल्नेवाला छैन। यदि कसैले गरेछ भने यो जनतासँग बेमानी गर्दैछ। त्यही भएर हाम्रो माग, अहिलेको माग छ नयाँ पुल निर्माण, नयाँ कमला पुल निर्माण।
काम गर्दै नयाँ
त्यसको लागि बजेट विनियोजन गर्नु पर्यो, त्यसको लागि यो प्रदेश सरकारले संयम गर्नु पर्यो। त्यसको लागि प्रदेश सरकारले यदि केन्द्र सरकारले यस्तै खाले विभेद गर्यो भने प्रदेश सरकारले पनि आफ्नो मातहतमा राखेर यो पुल निर्माण गर्नु पर्यो। नभई हाम्रो आन्दोलन भोलिको दिनमा योभन्दा पनि भयानक आन्दोलन हुन्छ। अहिले हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
हुन सक्छ। हामी अब यो नेताहरूलाई बङ्गलादेश जस्तै चाहिँ हामी आफ्नो क्षेत्रमा प्रवेश चाहिँ निषेध गर्न चाहिँ बाध्य हुनेछौँ, प्रवेश निषेध हुन बाध्य हुनेछौँ।
त्यही भएर
यो नेताहरू हाम्रो पैसाले, हाम्रो करले करोडौँ करोडको गाडी चढ्ने, तर एउटा जनताको लागि चाहिँ एउटा राम्रो एउटा ठोस पुल निर्माण गर्न नसक्ने। अहिले हामीलाई जनतालाई यो कच्ची पुल, यसलाई कच्ची पुल हामी भन्छौँ। हामीलाई यिनीहरूले कमिसन खाएर यो कच्ची पुल बनाइदिएको हो, ललिपप जस्तो। त्यही भएर हामी चाहिँ यस्ता नेतालाई जबसम्म ठोस निर्णय आउँदैन, कमला पुल नयाँ निर्माण गर्ने निर्णय आउँदैन, तबसम्म चाहिँ हामी आन्दोलनमा छौँ। र हामी
अनि तपाईँहरू जति बेला तपाईँहरूको जुन सांसदज्यूहरू एउटा तपाईँहरूको
यो सांसदहरूलाई हामी बहिष्कार गर्छौँ, हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट बहिष्कार गर्छौँ, ढुङ्गा मुढा हानेर भगाउँछौँ। हामी यो क्षेत्रमा ढुङ्गा मुढा हानेर भगाउँछौँ।
दर्शकवृन्द, यहाँहरूको जुन आक्रोश देख्न सक्नुहुन्छ, जुन तरिकाले उहाँहरू आक्रोश पोख्दै हुनुहुन्छ, एकदमै सिरहा र धनुषा जोड्ने कमला नदीको पुल निर्माणको लागि खासमा उहाँहरू लामो समयदेखि सङ्घर्ष गरिरहेका छन्। विगत लगभग 12 वर्ष बितिसक्दा पनि कमला नदीको पुल निर्माणमा अहिले पनि सञ्चालनमा आउनुभन्दा अगाडि नै भाँसिसकेको अवस्था छ र त्यहाँ विभिन्न नेता, यहाँ कुनै पार्टीका यस्तो नेता छैन त्यहाँ पुगेको छैन भनेर मलाई लागेको छ जहाँसम्म। तर पार्टीका नेताहरूले त्यहाँ गएर फोटो खिचाउने, फोटो सेसन गरेर जनताहरूलाई आश्वासन दिने काम मात्र भइरहेको, जनतामा आश्वासन लिएर मात्र गइरहेको अवस्था तपाईँहरूको बिचमा जनताहरूको आक्रोश हेर्न सक्नुहुन्छ। उहाँहरूले सिराहाबाट विगत लामो समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ, आन्दोलनमा उत्रिनु भएछ र आज पनि उहाँहरू चाहिँ मुख्यमन्त्री कार्यालय गेट अगाडि आएर एकदमै आक्रोश पोख्दै हुनुहुन्छ। एकदमै आक्रोशका साथ उहाँहरू यहाँ धरनामा एकदमै बस्नु भएको छ, आन्दोलन गर्दै हुनुहुन्छ। खासमा अबको चाहिँ हाम्रो प्रदेश सरकार या सङ्घीय सरकारले अब के गर्नुहुन्छ, उहाँहरूको खासमा माग भन्नुपर्दाखेरि उहाँहरूको माग अब चाहिँ पुरानो पुल थियो त्यसलाई केही नगरिकन अब नयाँ र गुणस्तरीय पुल बन्नुपर्ने उहाँहरूको माग रहेको छ। अबको चाहिँ प्रदेश सरकार अब केही बेरमा मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ भन्ने उहाँहरूलाई आश्वासन दिएको छ। तर अब कतिखेर कुन बेला मुख्यमन्त्रीजी आउने हो भन्ने अहिले पनि केही पनि थाहा ठेगाना छैन। तर कति बेला आउने हो भने उहाँहरूलाई आश्वासन पाइसक्नु भएछ र उहाँहरूको जुन आक्रोश तपाईँहरूले हेर्नु भएछ एकदमै। नमस्ते, तपाईँको नाम?
नमस्ते, म सिरहा नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। मेरो कमला पुल मेरो वाडामा पर्छ।
तपाईँको वाडामा यो एउटा गौरवकै योजनालाई कमला पुललाई लिएको थियो, तर सञ्चालनमा आउनुभन्दा अगाडि नै भाँसिसकेको अवस्था छ। अब तपाईँहरूको सङ्घर्ष आजको के छ र अगाडि तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूको माग?
यो कमला पुल लगभग लगभग 13 वर्षदेखि बनिरहेछ। योभन्दा पहिले के गरेको छ भने कमला पुल जसले ठेका लिएको छ त्यसकै इन्जिनियरले डिजाइन गरिरहेछ र डिजाइन गर्ने क्रममा त्यसको जति डिजाइनको पाइलिङहरू गरिरहेछ नि पुरै पाइलिङ कमजोर पाइलिङ गरिरहेछ, एउटा पनि टिक्नेवाला पाइलिङ छैन। जुन अहिले मात्र दुईवटा भाँसेको जो भाँसिसकेपछि त्यसपछि दुईवटा पाइलिङ भएछ, त्यो पाइलिङ मात्र काम लागेको पाइलिङ छ, बाद बाँकी पाइलिङ काम लाग्ने छैन। त्यही पुल्लाको इन्जिनियरले हामीलाई भन्नुभयो कि तपाईँले लगभग लगभग 6 वर्षमा यो कमला पुल तयार हुन्छ र त्यो पनि तयार भइसके पछि पनि तपाईँको कमला पुल चल्छ भन्ने ग्यारेन्टी छैन। त्यही भएर हामीहरूले अहिलेसम्म राजनीतिक कर्ता व्यक्ति, राजनीतिक दलहरूले, जति पनि राजनीतिक दलहरू छ अहिलेसम्म चुप छ। हामी युवाहरूलाई राम्रो लागेन, 13-13 वर्षदेखि हुलाकी भएका जनताहरू कति कष्टकर छ। त्यही भएर हामी युवाहरू सङ्घर्ष समिति बनाएर या त कमला पुलको लागि सङ्घर्ष समिति बनाएर आन्दोलन गरिरहेको छु, या त उनीहरूले 7 दिनको एउटा पहिलो चरणको आन्दोलन हामीले सिराहामा खत्तम गरिसकेका छौँ। दोस्रो चरणको आन्दोलन हाम्रो मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउने हो र 7 दिनको अल्टिमेटम, 7 दिनको अल्टिमेटम पछि हाम्रो जवाब, हाम्रो माग पुरा भएन भने म लगायत 6 जना आमरण अनसन गर्ने घोषणा गरेका छु र यही या त कमला पुल लिएर हामी फर्कने हो या त कमलामै हामी 6 जना साथीभाइ जाने हो।
अनि विगतको 13 वर्षदेखि पुल निर्माण हुँदै गर्दाखेरि त्यति बेला तपाईँहरूलाई थाहा थिएन कि काम कमसल हुँदैछ, कमजोर काम हुँदैछ भनेर त्यतिखेर अब्जेक्सन लगाउनु भयो कि भएन?
त्यति बेला हाम्रो विगतका राजनीतिक दलहरू हामीहरू त्यति बेला राजनीतिमा यति एक्टिभ थिएनौँ कि त्यही भएर हाम्रो राजनीतिक दल कतिपय राजनीतिक दलहरूले त अनसन रामरिझन अङ्कल समेत पनि अनसन गर्नुभएको छ। रविन्द्र साह हाम्रो नेता नै हुनुहुन्छ, उहाँको त्यो पनि अनसन गर्नुभएको छ। हाम्रो राजनीतिक दलहरू पनि पछि परेको छैन, तर हाम्रो मागलाई अहिलेसम्म नजरअन्दाज गर्दै आएको छ। त्यही भएर योभन्दा आर पारको आन्दोलन गर्ने भनेर हामी सम्पूर्ण युवाहरूले आर पारको आन्दोलन गरेरै छाड्छौँ भन्ने घोषणा गरेका छौँ।
अनि खासमा यो पुलबाट कति जनसङ्ख्यालाई जनजीवन प्रभावित होला भनेर लगभग
कति जनसङ्ख्या होइन, 2 नम्बर प्रदेशको लगभग जति पनि जनसङ्ख्या छ नि त्योभन्दा 80% 90% जनसङ्ख्या प्रभावित छन्।
दर्शकवृन्द, अहिले हाम्रो बिचमा हुलाकी सडक निर्माण सङ्घर्ष समितिका अध्यक्षजी हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्त रूपमा कुराकानी गर्नेछौँ। आज तपाईँहरूले मुख्यमन्त्री समक्ष ध्यानाकर्षण पत्र बुझाउनु भयो, अनि के कस्ता आश्वासनहरू पाउनुभएछ?
हामीलाई प्रारम्भिक चरणमा मुख्यमन्त्री कार्यालयबाट सकेसम्म हामीले प्रदेशबाट नै पुल निर्माण गर्ने आश्वासन दिनुभएको छ, तर लिखित दिनुभएको छैन। यसलाई मानिसक्नुपर्ने केही अवस्था पनि छैन र मौखिक आश्वासनको भरले हामीले आफ्नो कार्यक्रमलाई पछि हटाउने पनि छैन। त्यही भएर त्यस किसिमको मौखिक मात्र आश्वासन भयो, अब लिखित त्यस्तो केही भएको छैन। आश्वासनको नाम हामीले बुझायो त्यति मात्रै हो।
नहि हेतै तऽ हमसब आमरण अनशन में बैठब तऽ 7 दिन में कोना हमसब सुचारू करबै से हमरा
हमसब पुल नहि कहै छी बनबै लए, प्रक्रिया आगाँ
प्रक्रिया तऽ हमसब आइए से शुरू हेतै।
मुँह सकै
हमसब आइ से हमसब चिट्ठी लए के भेजबै ने, एकटा टोली बनेबै हमसब, एकटा एक रति हमर बात सुनल, एतऽ से हमसब जे छै प्राविधिक
जेना एकटा बात हम एकटा क्लियर कर दै छी, जेना ई कमला है ने हुलाकी है, वास्तव में संघ के अंतर्गत है, ओहिमे अपना सबके दिक्कत भऽ रहल है। लेकिन तथापि जेना बागमती है, बागमती में एकटा काली माटी में पुल है, एकटा बालाजू में पुल है, एकटा कमे दूर में है ने, मानू ओहिसँ 400 मीटर हटा के अपना केना नहि बनबऽ सकै छै?
ओ चीज एकटा विकल्प भेलै।
विकल्प छै ने हमरा आरके कनेक्टिविटी चाही, कोनो चीजे नहि चाही।
ओ विकल्प अहाँके हम इहो जानकारी करा दै छी, ओतऽ जे झुलंगे पुल बनल यऽ कनि हटि के नहि, ओ चीज हम अहाँके जानकारी, हम दोसर चीज हम कथी जानकारी करबै छी से सुनल जाय, तकर बाद अपने सब प्रतिक्रिया।
बहुत दिक्कत है। कोई काम नहि
ओतऽ जे छै से आदमी आबै छै मोटरसाइकिल लए के, दिनू 100-200 मोटरसाइकिल आबै छै, आ ओतऽ जे बीचमे हमरा जानकारी की भेलै जे दूटा मोटरसाइकिल बीचमे चलि गेलाके बाद बहुत खतरा मोल करके जे छै से उतारै छै सुता के कखनो। तऽ एतुका अहाँ अपने पूछि लेल जाय, एतुका एसपी साहब के बोला के, ट्रैफिक के इंस्पेक्टर के बोला के, ओकरा कहलियै जे कि दुनू जिला के पुलिस के ओतऽ राखि के बरू एकटा 10 मिनट ओने से जाय दै छियै तऽ फेर 5 मिनट रोकि दियौ, आ पुल खाली भए जेतै तब 10 मिनट एने से आबै दियौ, पुलिस के राखि के ओतऽ करबाबू। एसपी साहब के भेजलियै, ओतऽ देखलकै, लेकिन टेक्निकली हुनकर सबके कुछ कारण के एहि दुआरे जनता के जीव जन से क्षति नहि हुए ताहि दुआरे हम कहलियै जे पुल पर हम देखनियो नहि छियै अभी तक, लेकिन हमरा लग मैसेज मिलल है तऽ हम ओहिमे कॉल करने रही।
लगबो नहीं
और ई चीज के हमसब आइए ई ज्ञापन के राखि के एतऽ से चिट्ठी बना के हमसब सुनल जाय, एतऽ से हमसब चिट्ठी बना के प्रधानमंत्री जी के और भौतिक पूर्वाधार मंत्री जी के सेहो भेजै छियै। दोसर चीज हमसब एकटा भौतिक पूर्वाधार के एतुका कोनो सीनियर इंजीनियर के साथे एकटा टोली, अध्ययन टोली बना के सेहो हम ओतऽ भेजै छी। ओतुका अध्ययन के रिपोर्ट लाबि के
अनि अब तपाईँहरूको अबको माग, अबको अगाडिको कदमहरू के हुनेछ?
हाम्रो नितान्त पहिला यो बुझ्नु पर्यो कि एउटा कमला पुलाले गर्दा आधी मधेस पीडित छ। आज कर्णाली प्रदेश हुम्ला जुम्ला भन्छ नि, त्योभन्दा पनि विकट यहाँको कमलाको छेउछाउमा रहेको गाउँहरू छ। तपाईँ एक वर्षा परे पनि त्यहाँ जान सक्नुहुन्न। मतलब यस्तो समतल जमिनमा विकास गर्न के नै गाह्रो थियो। र हेर्नु त, संघीयता आइसक्यो, तत्पश्चात 9 वर्ष भइसक्यो। संघीयता किन आयो? किनकि मधेसीहरूको आवाज केन्द्रसम्म पुगेको थिएन। अब संघीयता आइसक्यो, प्रदेश सरकार बनेको पनि 9 वर्ष भइसक्यो, अहिलेसम्म पुल नबन्नु विडम्बनाको विषय हो। र कस्तो देश हो हेर्नु त, पुलको लागि आन्दोलन गर्नुपर्छ। यो त अति आवश्यक चिज हो नि, सरकारले आफै निड महसुस गरेर बनाइदिनु पर्ने थियो। अब के भन्ने, यस्तो विडम्बनै छ यो।
पुलको कुरा गर्दै गर्दाखेरि
अनि त्यसपछि के छ भने हाम्रो आन्दोलन यस किसिमको छ कि 7 दिनभित्र यदि हाम्रो माग पुरा, मतलब पुलको निर्माणको लागि प्रक्रिया अगाडि बढाइएन भने भदौ 4 गतेदेखि मुख्यमन्त्री गेटको अगाडि आमरण अनसन बस्ने, सामूहिक आमरण अनसन बस्ने निश्चय भइसकेको छ। त्यसको नामहरू पनि मिडियामा लगभग सार्वजनिक भइसकेको छ।
अनि खासमा बाँचिसक्यो, उद्घाटन गर्नुभन्दा अगाडि नै बाँचिसकेको अवस्था थियो पुलको। यति दिनदेखि तपाईँहरूको ध्यान त्यो पुलमाथि थिए कि थिए?
हाम्रो यो आन्दोलन जुन छ त्यो क्रमागत भएको छ। सबभन्दा पहिला रामरिझन यादवजीले त्यो 7-8 वर्ष पहिला गर्नुभएको थियो। त्यसपछि पनि विभिन्न चरणमा यो आन्दोलन भइरहेछ। यो आजको आकर्षण यो आन्दोलन हुँदै होइन, रूप चाहिँ आज यस्तो लिएको हो। यो 7 वर्ष 8 वर्षदेखि चलिरहेको आन्दोलन हो। बिल्कुलै गलत कुरा छ कि यो 10 दिनदेखि यो चलिरहेछ, यो 8 वर्षदेखि यो आन्दोलन चलिरहेछ।
नमस्ते दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्युज एभनको विशेष स्थलगत रिपोर्ट। स्थलगत रिपोर्टसँगै उपस्थित थिएँ म कुमार पङ्कज। आज तपाईँहरूको बिचमा खासमा हुलाकी सडक निर्माण सङ्घर्ष समितिले चाहिँ आज कमला पुल निर्माणका लागि चाहिँ यहाँ मुख्यमन्त्री कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको स्थिति र अवस्थाको बारेमा तपाईँहरूको बिचमा हामी प्रत्यक्ष रूपमा रिपोर्टिङ प्रस्तुत गरेका छौँ। हाम्रो रिपोर्टिङ हेरेर तपाईँलाई कस्तो लागेको छ भने आफ्नो प्रतिक्रिया पक्कै दिनुहोला। हस्, नमस्ते, नमस्कार, धन्यवाद।
एसई पछि कहाँ पढ्ने? अधिकांश विद्यार्थीहरूको निर्विकल्प रोजाइ हुन्छ Shankar Technical and Training Center. Shankar Technical Training Center लिएर आएको छ डिप्लोमा प्रोग्राम अन्तर्गत सामान्य चिकित्सा एचए 3 वर्षे, ल्याब टेक्निसियन CMLT 3 वर्षे, आयुर्वेदिक सामान्य चिकित्सा AHA 3 वर्षे र प्री डिप्लोमा प्रोग्राम अन्तर्गत सिभिल ओभरसियर 18 महिने, इलेक्ट्रिकल ओभरसियर 18 महिने, सर्भे इन्जिनियरिङ र अमिन तालिम 18 महिने। शङ्कर टेक्निकल ट्रेनिङ सेन्टर, शिक्षा केन्द्र सबैभन्दा बेटर।
नमस्कार, मेरो नाम मेनका शाह, मेरो घर सर्लाही पिडारी, हाल जनकपुरमा रहेका शङ्कर टेक्निकल इन्स्टिट्युटमा अध्ययनरत विद्यार्थी। यो इन्स्टिट्युट आउनुभन्दा अगाडि मैले धेरै इन्स्टिट्युटहरू भिजिट गरेँ, तर सबैभन्दा एकदमै राम्रो मलाई यही शङ्कर टेक्निकल इन्स्टिट्युट लाग्यो, किनभने यहाँका शिक्षक शिक्षिकाहरू एकदमै अनुभवी, दक्षका साथसाथै मिलनसार हुनुहुन्छ। यहाँका शैक्षिक वातावरण एकदमै राम्रो छ। शैक्षिक वातावरणका साथसाथै ल्याब प्र्याक्टिकलका लागि ल्याबहरूको राम्रो व्यवस्था गरिएको छ। शङ्कर टेक्निकल इन्स्टिट्युटले मलाई मेरो भविष्य देखाएको छ। अन्त्यमा एसईई उत्तीर्ण गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यहाँ शङ्कर टेक्निकल इन्स्टिट्युटमा हार्दिक स्वागत गर्दछु।